बालेन शाहले के मास्टर प्लान गर्दै हुनुहुन्छ तपाईँ जान्न चाहनुहुन्छ? अनि 24 गतेपछि प्रधानमन्त्री बन्नको लागि उनी किन अगाडि आएनन्, सुशीला कार्कीको नाम किन अगाडि सारे, यदि जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। सानो उत्तर सुन्न चाहनुहुन्छ भने नथिङ, किनभने उहाँलाई कम्युनिजमको बारेमा पनि थाहा छैन, क्यापिटलिजमको बारेमा पनि थाहा छैन, फ्री ट्रेडको बारेमा पनि थाहा छैन, इन्टरनेसनल रिलेसन्सको बारेमा पनि थाहा छैन। मेरो विचारमा बालेन शाहलाई पोलिटिकल ज्ञान छैन, पोलिटिकल सब्जेक्ट्सहरूको ज्ञान छैन। उनी इन्जिनियर हुन्, स्मार्ट इन्जिनियर पनि हुन्, तर उहाँलाई पोलिटिकल ज्ञान छैन। मेरो विचारमा उहाँलाई ट्यारिफ भनेको के हो थाहा पाउनु पर्यो भने गुगल सर्चै गर्नुपर्छ, अथवा क्वान्टिटेटिभ इजिङ भनौँ अथवा क्वान्टिटेटिभ टाइटनिङ भनौँ, यो थाहा पाउनु पर्यो भने उहाँले गुगल सर्च नै गर्नुपर्छ। अब मान्छेहरूले सोध्छन् कोही मौन बस्यो अब भन्ने त त्यसले त केही प्लान गर्दै होला, बालेन शाह किन अगाडि आएनन् भनेर। तर मेरो विचारमा चाहिँ उहाँ आफूलाई यो जबको लागि क्वालिफाइड हो भन्ठान्नु भएन, त्यही भएर नै अघि सर्नु भएन। यो मेरो पर्सनल ओपिनियन हो। उहाँलाई पोलिटिकल यो सब्जेक्ट्सहरूको अथवा इन्टरनेसनल रिलेसन्सको अथवा कसरी डिल गर्ने यो सिचुएसनलाई, जुन प्राइम मिनिस्टरको सिचुएसन छ त्यसलाई कसरी डिल गर्ने त्यो कला छैन, त्यस कारणले नै उनी अगाडि आएनन् त्यो दिन। अब अहिले यो 6 महिना चाहिँ मेरो विचारमा यदि उनी चाहन्छन् भने चाहिँ प्रधानमन्त्री बन्न उनी रिसर्च गर्दैछन् के चाहिँ हो, अब नेसनल पोलिटिक्स के गरी चलाउने, त्यत्तिकै मन लाग्दै गरेर त हुँदैन। अनि तपाईँहरूले नोटिस गर्नुभएको होला उनले पब्लिक बिच आएर बोल्ने गरेका छैनन्। अनि अब पब्लिक इलेक्टेड अफिसमा पुगिसकेपछि त्यो चाहिँ एउटा नैतिक कर्तव्य हो। पब्लिक इलेक्टेड अफिसियलको चाहिँ नैतिक कर्तव्य के हो भन्दाखेरि जवाफदेहिता, जुन पब्लिकले अथवा मिडियाले प्रश्न सोध्न पाउनुपर्छ। उनी कुनै प्राइभेट कम्पनीको सिइओ त होइनन्। पब्लिक अफिसमा बसिसकेपछि जवाफदेहिता हुनुपर्छ, प्रश्न सोध्न पाउनुपर्छ। अब कसैले भन्ला कि ए काम गरेर बसेको छ, गफ गर्दै हिँड्ने त होइन नि त भन्ला, तर मेरो विचारमा त्यो पोस्टको एडिसनल एउटा रेस्पोन्सिबिलिटी, जिम्मेवारी चाहिँ के हो भन्दाखेरि उसले जवाफदेहिता पनि गर्नुपर्छ। जस्तै अब नेपालमा त खासै यस्तो कल्चर छैन, तर विदेशमा पब्लिक इलेक्टेड अफिसियल भइसकेपछि उसलाई प्रश्न सोध्न पाउनुपर्छ। अमेरिकाको राष्ट्रपतिको प्रत्येक दिन, लगभग प्रत्येक दिन जस्तै इन्टरभ्यूहरू भइरहेको हुन्छ, किनभने पब्लिकलाई के जान्न मन छ त्यो त सोध्न पाउनु पर्यो नि त। ऊ त कुनै गुफामा गएर बस्ने होइन नि त। तर बालेनको लागि यो स्ट्राटेजी फेरि फाइदाजनक हो, किनभने ऊ बोलेर बसेन र उसको कामको आधारमा मात्रै भन्नाले उसले रोड त सफा गरेर देखाएको छ, त्यसले नै जनतालाई चित्त बुझिसकेको स्थिति उसले बुझेको छ। रोड सफा प्लस डोजर चलाइदिएपछि जनतालाई के खुसी लाग्छ भन्दाखेरि ओहो डोजरले घर भत्काइदियो, अतिक्रमण भएको घर भत्काइदियो, त्यो अब नराम्रो हो म भन्दिनँ, तर जनता अलरेडी खुसी छन्, उसले बुझेको छ माहौल। प्रत्येक पोस्टमा 2 लाख अथवा 3 लाख लाइक्स, लभ रियाक्ट आउने भइसकेपछि उसले पब्लिक रियाक्सन बुझेको छ। अनि पब्लिक रियाक्सन बुझिसकेपछि उसलाई चाहिँ सजिलो बाटो भयो, किनभने पोलिटिसियन्सको गल्ती हुने नै बोल्दाखेरि हो के। तपाईँले बोल्नुभयो भने बोली भनेको चाहिँ तपाईँको के भन्दाखेरि दिमागको रिफ्लेक्सन हो, तपाईँले के सोच्नुहुन्छ त्यसको रिफ्लेक्सन हो। कतिवटा पोलिटिसियन्सहरूले चाहिँ डिबेटको क्रममा नै इलेक्सन हारेका छन् अमेरिकामा पनि। अनि तपाईँको आवाजले चाहिँ कतिको स्केलमा म्याटर गर्छ यो तपाईँहरूले सोच्न पनि सक्नु हुँदैन। अब पोलिटिकल अफिसको लागि चाहिँ रेगनसँग इलेक्सन चाहिँ मन्डेलले एउटा पोलिटिकल डिबेटको आधारमा नै हारे भनेर भनिन्छ। अनि हिलरी क्लिन्टनले पनि 2016मा लगभग डिबेटको आधारमै हारेको डोनाल्ड ट्रम्पसँग। मैले भन्न खोजेको चाहिँ बोल्दाखेरि गल्तीहरू हुन्छ, अनि गल्ती भइसकेपछि त अब त्यसको परिणाम भोगत्नुपर्छ। तर यदि चुप लाएर बस्यो भने he is making some plan, ए यसले त केही प्लान बनाउँदैछ, स्ट्राटेजी हो यो भनेर भन्न पनि मिल्यो फलोवर्सहरूले। अनि अब डिसलाइकर्सहरूले पनि केही बोल्न मिलेन, किनभने उसले केही बोलि नै रहेको छैन, सब्सटेन्सै दिइरहेको छैन। जतिखेर बोल्न थाल्छ त्यतिखेर दिमागको अथवा भन्नाले सोचको कमजोरीहरू बाहिर आउन थाल्छ। अनि बोल्दै नबोलिसकेपछि त कमजोरीहरू बाहिर आउँदैन। उदाहरणको लागि उनको एउटा पोलिसी भन्छ है त, उनले के गरेछन् भन्दाखेरि रोडबाट जुन ठेलागाडा लिएर बस्ने अथवा रोडको अथवा फुटपाथको आसपास ठेलागाडामा बस्नेहरूलाई कुटपिट गरेर निकालेछन्। अनि अब म यस्तैसँग रिलेटेड एउटा उदाहरण दिन चाहेँ, त्यतिको स्केलमा त होइन, तर हिटलरले के गरेछ भन्दाखेरि, हिटलरसँग मैले डाइरेक्टली दाँच्न खोजेको होइन, तर हिटलरले के गरेछ भन्दाखेरि अपाङ्गहरूलाई चाहिँ हिटलरले हेरिडिटी पढेछ। अनि हेरिडिटी पढिसकेपछि अब Hitler heredity study gone wrong भनेको जस्तो उसले चाहिँ अपाङ्गहरू मारिसकेपछि अब दोस्रो जेनेरेसनमा अपाङ्गहरू जन्मिँदैनन् भनेर अपाङ्गहरू मारेछ। अनि उसले समाजलाई सफा बनाउन खोजेछ, अपाङ्ग रहित बनाउन खोजेको छ।
अनि मलाई त्यो काठमाडौँको अप्रोच पनि त्यस्तै लाग्यो है। किनभने पहिला एउटा कुरा के बुझाउन चाहेँ भन्दाखेरि पोलिटिसियन भनेको कस्तो, पोलिटिसियन भनेको समाज अथवा कल्चरको डक्टर हो। जसरी अब हेल्थको डक्टर चाहिँ डक्टरै हुन्छ, त्यसै गरी पोलिटिसियन भनेको चाहिँ समाजको डक्टर हो, त्यसले समाजलाई बुझाउनुपर्छ। ल तपाईँहरूसँग म एउटा समस्या समाधान गर्न चाहन्छु है त। जस्तै फुटपाथ छ, फुटपाथमा मान्छेहरू बसे, फोहोर भयो अथवा ट्राफिकको लागि समस्या भयो। अब त्यो देशमा फुटपाथमा प्रायः त गरिब होलान्, कोही कोही धनी पनि फुटपाथमा व्यापार गर्दै होलान्, तर प्रायः गरिब होलान्। अब कस्तो समस्या आयो भन्दाखेरि तपाईँ सडकलाई सफा पार्न चाहनुहुन्छ। अब सडक सफा पार्न चाहनुहुन्छ अनि त्यसपछि फुटपाथमा गरिबहरू पनि छन्। अब तपाईँ त्यो सिचुएसनमा भयो भने के ती मान्छेहरूलाई कुट्दै कुट्दै त्यहाँबाट बाहिर निकाल्नुहुन्छ? अनि मेरो चाहिँ यसमा के छ भन्दाखेरि धारणा, जुन हिटलरले गर्यो भने नि अघि मैले क्लिन्जिङ, अनि म त्यही सोध्छु है, म यदि त्यो पोलिटिकल डक्टर त्यो ठाउँमा भएको भए चाहिँ के सोध्छु भन्दाखेरि म चाहिँ त्यहाँबाट लट्ठी हानेर मान्छेहरू निकाल्न सक्दिनँ थिएँ। त्यो एथिकली मेरो लागि चाहिँ असम्भव कुरा हो, किनभने सडक सफा हुनुपर्छ अथवा सडकमा चाहिँ जामहरू हुनु हुँदैन, त्यो आफ्नो ठाउँमा रह्यो। तर लाठी चार्ज गरेर दुखी गरिबहरूलाई त्यो ठाउँबाट निकाल्न सक्ने मेरो आँट छैन है। म चाहिँ कस्तो सोचको मान्छे भन्दाखेरि सफा गर्नको लागि सक्दो प्रयास नगरपालिकाले नियमहरू लिएर आउने अथवा यति घन्टादेखि यति घन्टासम्म मात्रै फुटपाथमा व्यापार गर्न पाइने भनेर नियम राख्यो भने त्यो नियम नमान्ने हुने जस्तो म स्थिति देख्दिनँ थिएँ। त्यही पनि कुटपिट गरेर गरिबलाई स्ट्रिटबाट हटाउन सक्ने मेरो आँट थिएन है, म चाहिँ गर्न सक्दिनँ थिएँ। अनि अब काठमाडौँ सफा त भयो होइन, तर के अब गरिबले खान पाए? त्यो जुन गरिब दुखी गरिबले त्यहाँ व्यापार गरेर खान्थे तिनले खान पाए त? यस्तो समस्या मलाई आइपरेको भए चाहिँ म चाहिँ लट्ठी हानेर निकाल्न सक्ने आँट मेरो चाहिँ थिएन। म के गर्न सक्थेँ भन्दाखेरि अब सरसफाइको लागि उनीहरूलाई कडा नियम राखिदिन सक्थेँ, अथवा यति बजेदेखि यति बजेसम्म मात्रै पाइने भनेर राख्थेँ, अथवा अरू केही अप्सन्सहरू आउँथ्यो होला। तर मेरो आत्माले चाहिँ लट्ठीचार्ज गरेर निकाल्ने आँट आउँदैन थियो। अनि त्यही हो कि एउटा अब म पोलिटिकल डक्टर हो त भन्न खोजेको होइन, तर पोलिटिकल डक्टर र त्यो सामान्य मान्छेमा फरक त्यही हुन्छ। डक्टरको उदाहरण अर्को दिन चाहेँ मैले। डक्टर भनेको चाहिँ कस्तो भयो भन्दाखेरि एउटा कथा छ, एकजना अङ्कलको चाहिँ गोलीगाँठो सुन्निएछ। अनि गोलीगाँठो सुन्निएपछि 6-7 जना डक्टर भाटा गएछन् उनी। अनि सबै प्राय डक्टरहरूले के भनेछन् भन्दाखेरि ओहो यो त अपरेसन गर्नुपर्छ, यो सुन्निएको त अपरेसनै गर्ने हो भनेर भनेछ। अनि राम्रो हस्पिटलमा गएछन् केही दिनपछि, अनि एकदम राम्रो एक्सपिरियन्स डक्टर भेटेछन्। अनि त्यो डक्टरले यसो हेरेछ अनि के भनेर भन्दाखेरि तपाईँ कुन जुत्ता लाउनुहुन्छ भनेर। अब यो उसको लागि काकाको लागि अनौठो प्रश्न भयो, अरूले त काट्नुपर्छ बाहेक भनेकै थिएनन्, अनि यो मान्छेले त कुन जुत्ता लाउनुहुन्छ भनेर सोध्यो। अनि त्यसपछि उनले भनेछन् म लेदरको जुत्ता लाउँछु भनेछन्। अनि म टिचर हो, लेदरको जुत्ता लाउँछु, अनि दिनभरि लेदरकै जुत्ता लगाइराखेको हुन्छु भनेर भनेछन्। अनि त्यो डक्टरले के भनेछन् भन्दाखेरि 1 रुपियाँ पनि खर्च नगरिकन तपाईँ आजदेखि लेदरको जुत्ता नलाउनुहोस्, कपडाको जुत्ता लाउनुहोस्, तपाईँको यो समस्या समाधान हुन्छ भनेर भनेछन्। त्यो अङ्कललाई त्यो दिनदेखि यहाँ गोलीगाँठो सुन्निने समस्या समाधान भएछ। डक्टर भनेको त्यस्तो हुन्छ कि जानेको डक्टरले त्यसरी सल्भ गर्छ, नजानेको डक्टरले कुटपिट गर्नुपर्न सक्छ अथवा अरू केही गर्नुपर्न सक्छ। अनि अस्ति 24 गतेकै केसमा पनि उनी चाहिँ मिडियामा आएर अब मिडियाको क्वेसनहरू लिनुपर्ने हो, कसरी रेस्पोन्ड गर्यो काठमाडौँ मेट्रोले जुन त्यो घटनाको लागि भनेर उहाँले प्रेस कन्फरेन्स नै गर्नुपर्ने हो। पब्लिक इलेक्टेड अफिसियल हो नि त उहाँ, कुनै अब प्राइभेट कम्पनीको सिइओ त होइन। अनि त्यस कारणले उहाँ चाहिँ मलाई पोलिटिकल्ली अथवा अस्ट्युट हो जस्तो लागेन, भन्नाले केपेबल त्यस्तो जानेको पोलिटिकल्ली जानेको हो जस्तो लागेन। उहाँलाई पोलिटिकल इस्युजहरूसँग कसरी डिल गर्ने भन्ने स्ट्राटेजिजहरू छैन। अनि तपाईँहरू उहाँबाट झुटो आशाहरू नगर्नुहोस्, म त त्यही भन्न चाहन्छु। यदि कसैलाई लाग्छ बालेन शाह त खतरा हो, इन्टरनेसनल इस्युजहरू पनि डिल गर्न सक्छन्, इन्टरनेसनल रिलेसन्स पनि डिल गर्न सक्छन्, कम्युनिजम भनेको केही पनि थाहा छ, क्यापिटलिजम भनेको केही पनि थाहा छ भने मसँग डिबेटमा बोलाउन म तयार छु। I would be happy to debate him 1 घन्टाको लागि, 2 घन्टाको लागि। That would be I think the easiest debate I am ever in.